नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली फुटबल र विश्व फुटबलका सम्पूर्ण ब्रेकिङ अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु कतार विश्वकप अपडेट। कतार विश्वकप 2022 को क्वार्टर फाइनलमा भिड्ने 8 टिमको बारेमा चर्चा गर्नेछु, अथवा यो भनौँ क्वार्टर फाइनलमा भिड्ने 8 टिमको टुङ्गो लागेको छ र समीकरण भने क्वार्टर फाइनलको पुरा भएको छ फिफा विश्वकप 2022 को। यसबारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र फुटबल सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। विशेष त नेपाली फुटबल र त्यस्तै गरी विश्व जगतका र विश्वकपका सम्पूर्ण ब्रेकिङ अपडेटहरू पनि हामी यसै च्यानल मार्फत अपडेट दिनेछौँ। त्यसैले गर्दा पनि यस च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। हामीले अपलोड गर्दै आइरहेका भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। कतारमा जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता Croatia, Brazil, Argentina, England, Netherlands, Morocco र पोर्चुगलले अन्तिम 8मा स्थान बनाएका छन्। दर्शक महानुभावहरू, अब भने पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार प्रतिस्पर्धा हुने भएको छ। दोस्रो क्वार्टर फाइनलमा भने अर्जेन्टिना र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। यस्तै तेस्रो क्वार्टर फाइनलमा फ्रान्स र इङ्ल्यान्ड तथा अन्तिम क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल बीच प्रतिस्पर्धा हुने भएको हो र समीकरण यसरी पूरा भएको छ। मंगलबार राति मोरक्को र स्पेन, पोर्चुगल र स्विजरल्यान्ड बीचको अन्तिम प्री क्वार्टर फाइनल खेलसँगै अन्तिम 8मा पुग्ने टोलीको टुङ्गो लागेको हो। मंगलबार रातिको खेलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 3-0 गोल अन्तरले हराउँदै मोरक्को अन्तिम 8मा पुगेको छ। यस्तै बुधबार बिहान सम्पन्न खेलमा भने स्विजरल्यान्डलाई 6-1 गोलले पराजित गर्दै पोर्चुगलले अन्तिम 8मा स्थान बनाउन सफल भएको हो। र फिफा विश्वकप 2022मा पहिलो ह्याट्रिक गर्ने पोर्चुगलका रामोस बन्न सफल भएका छन् र उनले विश्वमाझ यति बेला चर्चा कमाइरहेका छन् र विश्वमाझ उनको चर्चा परिचर्चा हुन थालिरहेको छ र रामोसले उत्कृष्ट गोल गर्दै ह्याट्रिक गोल गर्न सफल भए र यसको लागि रामोसलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, पोर्चुगल र स्विजरल्यान्ड बीचको खेल तपाईँले हेर्नुभएकै थियो होला। अवश्य पनि रोमाञ्चक खेल रहेको थियो र उत्कृष्ट प्रदर्शन गर्न सफल भएको थियो र ह्याट्रिक गर्न सफल रामोसले पनि उत्कृष्ट प्रदर्शन गरेका थिए र 39 वर्षीय खेलाडी पेपेले पनि उत्कृष्ट प्रदर्शन गर्दै पोर्चुगलको जितको लागि अहम भूमिका खेलेका थिए दर्शक महानुभावहरू। र अब कतार विश्वकपको समीकरण पूरा भएको छ क्वार्टर फाइनलको र क्वार्टर फाइनलबाट 4 टिम अब सेमी फाइनलमा कुन कुन टिमहरू जान सक्ला, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र दर्शक महानुभावहरू, तपाईँ कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ यति बेला र कहाँ कहाँबाट विश्वकप हेरिराख्नु भएको छ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। र यसपालिको विश्वकप कुन टिमले जित्न सक्ला, ब्राजिल, पोर्चुगल, अर्जेन्टिना, तपाईँको फेभरेट टिम लेख्नुहोला र कुन टिमले विश्वकप जित्न सक्नेछ र तपाईँको प्रेडिक्सन के छ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।